लौ त साथीभाइ हो, गुड मर्निङ, फ्याबुलो जिसु बराई, नमस्ते। ए पपी पपी। र गाइज, टिस्टाको हालत अहिले हेर्नुहोस् है। टिस्टाको चाहिँ बाटो चाहिँ यस्तो भइरहेछ। अहिले चाहिँ म चाहिँ गएको सिलगढी र सिलगढीको बाटोको अवस्था चाहिँ यस्तो छ। एक नजर हेरिहाल्नुहोस् टिस्टा खोलाको। टिस्टा खोलाको जलस्तर बढेर रातभरिको पानीले अवस्था यस्तो भएको छ। र अस्तिसम्म त दार्जिलिङको बाटो बन्द थियो र अहिले खुल्ला चाहिँ भएको छ, तर पनि कति दिन खुल्ला हुन्छ त्यो चाहिँ भन्नु सकिँदैन। र सिलगढीको पनि बाटो बन्द हुँदै खोलिँदै गरिँदैछ। र म चाहिँ सिलगढी गइरहेको छु र हजुरहरूलाई पनि यो छोटो भिडियो बनाएर देखाइरहेको छु आजको यो बाटोको अपडेट। तपाईँहरू पनि सिलगढी आउनुहुँदैछ भने चाहिँ हेर्नुहोस्, यस्तो छ बाटो। बाटो चाहिँ तर सुन्नुमा आएको चाहिँ पर लिको भिरमा चाहिँ घरिघरि बन्द हुँदैछ अरे र अवस्था राम्रो छैन अरे। म पनि गइरहेको छु र हजुरहरूलाई पनि आजको नेसनल हाइवेको हल्का अपडेट दिइरहेको छु है त। हेर्दै गर्नुहोला आनन्द तामाङ भ्लग्स। लु हेरिहाल्नुहोस् गाइस, टिस्टा खोलाको पानीको लेभल चाहिँ हेर्नुहोस् है कहाँ आइपुगेको छ। हिजो राति त यो अझै यो घटेको हेर्नु सडकसम्म आइसकेको छ खोला। अलिक अझै जेसिबीहरूले सोर्दैछ अरे। यो त अस्तिको दिन त पुरै बन्द थियो, पानी त सबै सडकमा आएको थियो। यहाँ सडकमा पुरै पानी छ अझै पनि। यस्तो छ हालत नेसनल हाइवे 10 को है गाइस। टिस्टा खोलाको जलस्तर बढेर बाटो चाहिँ धेरै ड्यामेज भएको अवस्था छ है गाइस। साह्रै तक्छ जस्तो लागेन बाटो। लु हेर्नुहोस् है साथीभाइ हो, टिस्टा खोलाको जलस्तर चाहिँ अहिले बढेर यस्तो भइरहेछ। र यहाँ चाहिँ हामीलाई अहिले गाडी रोकिदिइरहेछ र खोलाको चाहिँ अवस्था चाहिँ राम्रो देखिएन। यहाँ परबाट तपाईँहरूलाई देखाउने कोसिस गर्छु ल के चाहिँ भयो भनेर। हामीलाई अहिले यहाँ गाडी चाहिँ रोकिदिइरहेछ, जानु दिएको छैन। यहाँ माथिबाट चाहिँ ढुङ्गाहरू झर्दैछ र यो बाटो चाहिँ अहिले बन्द हुने अवस्थामा आइरहेको छ। सायदै आज यो बाटो अब बन्द हुने अवस्था भएको छ। हेरिहाल्नुहोस् है गाइस, यस्तो चाहिँ नेसनल हाइवे 10 को अवस्था अहिले। फिलहाल चाहिँ यहाँ एकजना ट्राफिक कर्मी हुनुहुन्छ र उहाँले एक एकवटा गाडी माथिबाट पहिरो आएको ढुङ्गा झरेको हेर्दै पठाउनु हुँदैछ। हेरौँ, हामी पनि आफ्नो पालोमा बसिरहेछौँ म पनि। र उहाँले उकालो हेर्दै माथिबाट चाहिँ ढुङ्गा पल्टेर आउँदैछ नि त, ढुङ्गा झर्दैछ अब घरिघरि बाटोमा, त्यो हेर्दै हामीलाई एक एकवटा गाडी गर्दै पठाउनु हुँदैछ उहाँले। उहाँलाई पनि बिचरा खटिरहनु भएको छ ट्राफिक ड्युटीमा, ट्राफिक कर्मी, ट्राफिक पुलिसद्वारा। ल गाइस, बल्ल हाम्रो पालो आयो। छिर्नु चाहिँ छिर्ने रिस्की छ गाइस बाटो। र सायदै यो बाटो चाहिँ मलाई लाग्दैछ यो भोलिसम्म चाहिँ बन्द हुने रहेछ बाटो। भोलि यो बाटो रहन्छ जस्तो लागेन, बन्द हुने रहेछ। लु छिरिहाल्नु छिरिहाल्नु छिरिहाल्नु।
ऊ ढुङ्गा आउँदैछ, ढुङ्गा। अब्बुई हो। देखिहाल्नु होला गाइस, रिस्की छ, रिस्की छ। रिस्क लिएर हिँड्नु पर्नु, नहिँडेको राम्रो होला है अहिले यो रिस्कीमा चाहिँ। ओके साथीभाइ, जसो तसो गरेर म त छिरेँ है लिखुभिरको बाटोबाट। नेसनल हाइवे 10को अवस्था देखिहाल्नु भयो होला। र हजुरहरू कोही पनि सिलगढी आउनुहुँदैछ भनेदेखिलाई बाटोको अवस्था राम्रो छैन, विचार गरेर आउनुहोला। र सायदै बाटो बन्द पनि हुने अवस्थामा छ, देखिहाल्नु होला है। हवस् त।